बाटो मोडिँदै गयो, सोच बदलिँदै गयो। धरानदेखि तमोरसम्मको यात्राले आज फेरि मलाई आफैसँग भेटायो। धरानबाट सुरु भएको आजको यात्रा, बाँकी रहेन मनभित्र कुनै बाधा। भेडेटारको मोडमा हरायो सोच, तमोर खोलाको किनारामा भेटियो साँच्चै होस। पहाड, बाटो र बगिरहने नदी, यात्राले सिकायो जीवनको असली कहानी। हेलो एन्ड नमस्ते फ्रम the Dharan. र सबै साथीहरूलाई धरानबाट चाहिँ म स्वागत गर्न चाहन्छु आजको यस विशेष एपिसोडमा। आज हामी धरानबाट ट्राभल गरेर चाहिँ कोशी राजमार्गको चाहिँ नयाँ अध्याय, नयाँ बाटो, अहिलेसम्म ट्राभल नगरेको बाटोको चाहिँ भ्लग लिएर आइसकेको छु। अरू जसमा हजुरहरूले थम्बनेल देखेर थाहा पनि पाइसक्नुभयो। र आज हामी भेडेटार तमोर धनकुटा ट्राभल गर्दैछौँ। अब हेर्दैछौँ रातिको समय कहाँ पुगिन्छ। अनि अहिले लगभग समय करिब 3 जति बज्न लागेको छ। अब हामी हेर्दै जान्छौँ। आजको यस ट्रिपमा हामी साथीभाइ 6 जना चाहिँ ट्राभल गर्दैछौँ। र आज चाहिँ यसो गेट टुगेदर भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ ट्राभल गरेर गइरहेछौँ। र त्यहीमा चाहिँ यसो भ्लग पनि खिचेर अपडेट दिउँ न भनेर चाहिँ हजुरहरू सामु म अपडेट पनि लिएर आइसकेको छु। यो हो सुन्दर नगरी धरान, एकदम लाउरेको सहर भनेर पनि चिनिन्छ धरान भने। अब हामी धरानबाट अगाडि भानुचोकबाट अगाडि बढिरहेछौँ भने अब हामी यो अलिक अगाडि आएपछि यो वेलाई चाहिँ भानुचोकदेखि यो लक्ष्मी चोकसम्मको वेलाई चाहिँ वान वे गरिएको छ। अहिले हामी आएको यतापट्टि देब्रेपट्टिको लेन भयो भने राइट लेन चाहिँ उता दायाँतर्फको चाहिँ जुन अगाडि लक्ष्मी चोकको बोर्ड थियो त्यहाँदेखि उतापट्टि दायाँतर्फ गएर चाहिँ अगाडि भानुचोकमा मिल्छ भने अहिले हामी लगभग धरानबाट चाहिँ अब निकै माथि अगाडि आइसकेका छौँ। र यो आइरहेको पोइन्ट चाहिँ जेरो पोइन्ट भनेर चिन्न सकिन्छ। र अगाडि एउटा सानो चोक छ, यो जेरो पोइन्ट भयो। र यहाँ लाउरेको लागि चाहिँ एकदम ट्रेनिङहरू एकदम भइरहेको रहेछ। धरान भनेको चाहिँ लाउरेको सहरहरू भनेर चिन्न सकिन्छ। हामी एउटा सिधा नगइकन यहाँबाट दायाँतर्फ लिएर चाहिँ कोशी राजमार्ग हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ है त साथी हो। यहाँबाट अगाडि सिधै बाटो नछोडिकन दायाँ बायाँ कहीँ नगरेर सिधै जाने हो। अलिकति अगाडि गएपछि अब हाम्रो पहाडीको जुन गोलाइहरू हुन्छ त्यो पनि सुरु हुनेछ र हेर्दै जान्छौँ है त साथी हो। र यात्राकै सिलसिलामा अहिले हामी धरानको जेरो पोइन्टभन्दा अलिकति माथि आइसकेका छौँ। र अब यहाँबाट चाहिँ हामी अलिक पहाडीतर्फ जुन पहाडको गोलाइतर्फ हुन्छ त्योतिर माथि जाँदैछौँ भने जेरो पोइन्टदेखि माथि जाने लगत्तै अब बाटो चाहिँ एकदमै चौडा चाहिँ जे होस् ठिकै छ र बाटो चाहिँ एकदम राम्रो गुणस्तरीय बाटो रहेछ कोशी राजमार्गको भने अलिअलि काहीँ चाहिँ यसो टुटफुट टुटफुट चाहिँ देख्न सकिन्छ। यसले खासै असर त गर्दैन गाडीहरूलाई चाहिँ, बाइकहरूलाई चाहिँ हल्का असर गर्छ भने गाडीहरूलाई खासै असर गर्दैन। अनि बाटोको यत्तिको बाटो हुनु भनेको एकदम राम्रो छ। यो हो हाम्रो सुन्दर नगरी चाहिँ धरान, पूर्वको सुन्दर नगरी भनेर चिनिन्छ धरान। र यो चाहिँ गेटवे अफ सङ्खुवासभा अथवा पूर्वी पहाडहरूको चाहिँ अब गेटवे पनि हो। र यहाँबाट कोशी राजमार्ग जाने गर्दछ। धनकुटा, हिले, बसन्तपुर, म्याग्लुङ अनि त्यसपछि तपाईँको पाखरीबास सबैतिर जानको लागि चाहिँ यही नै एउटा गेटवे रहेको छ। धरानबाट जान हजुरहरू सक्नुहुन्छ। एकदम छोटो र मिठो यात्रा पनि गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी धेरै टाढा नगइकन करिब तमोर खोला भर्सक धनकुटासम्म हामी ट्राई गर्ने हो। अब हेरौँ के कतिसम्म वेदरले साथ दिन्छ। र अब राति भएपछि बाइकहरू चलाउन अलिक गाह्रो हुन्छ पहाडी एरियामा। र साथीभाइहरू छौँ, अब कहाँ बसिन्छ त्यो ठ्याक्कै थाहा छैन। हामी चाहिँ यसो क्याम्पिङ अथवा नाइट स्टेको लागि गइरहेछौँ, हेर्दैछौँ। I will keep updating है त साथी हो। भन्दै अब हामी यो धरान भ्यू पोइन्ट चाहिँ जहाँबाट चाहिँ साँझको टाइममा चाहिँ हजुरहरू यो एरिया आएर चाहिँ कुनै एउटा रेस्टुरेन्ट अथवा क्याफेहरूतिर बसेर हजुरहरू धरानको एकदमै बबालै भ्यू पोइन्टहरू हेर्न सक्नुहुन्छ। हामी पनि हिजो राति चाहिँ धरान आएका थियौँ र साँझको टाइममा चाहिँ टक्क यहाँ आएर भ्यू पोइन्ट आएर चाहिँ टक्क भ्यू हेर्ने गरेको थियौँ भने हामी आएको भ्यू पोइन्ट चाहिँ ठ्याक्कै यो देब्रेपट्टि देखिएको यो जुन ठुलो बिल्डिङ देखिरहेछ यतापट्टि, यो ठ्याक्कै नाम त बिर्सेँ मैले, तर धरान भ्यू पोइन्ट भनेर ठ्याक्कै थियो। यहीँ ल्याएर चाहिँ हामी यसो बसेर चाहिँ यहाँबाट भ्यू हेरेको थियौँ, बब्बालै देखिन्थ्यो साँझ टाइममा। अहिले चाहिँ एकदम हुस्सु लाग्न थालिसकेको छ। आजको वेदर एकदमै चाहिँ हुस्सुवाला छ र अब त्यसले गर्दाखेरि चाहिँ पानी पर्ला कि भन्ने आश गरिएको छ। अब हेरौँ भन्दै अब अहिले हामी यो निशाने खोला आइसकेको छौँ र गत वर्षको जुन बर्खामा चाहिँ एकदमै ठुलो चाहिँ भेल पनि आयो र पहिरोको कारणले गर्दाखेरि चाहिँ राजमार्ग अलिक दिनको लागि अवरोध भएको थियो र यही नै रहेको छ निशाने खोला। यो चाहिँ हामी अहिले धरानबाट करिब 5-6 किलोमिटर जति माथि चढिसकेका छौँ र अब अगाडि हामी भेडेटारतिर हेर्दै जान्छौँ है त साथी हो। So let's go from here. र यात्राको केही बेरमा हामी अहिले अलिक माथि चढेको छौँ भने देख्न सकिन्छ सनसेटको लागि चाहिँ जुन एकदमै बवालै देखिरहेछ क्या। सनसेटको लागि जुन अब हल्का चाहिँ यहाँ हुस्सु लागिरहेछ, बादलहरू लागिरहेछ, त्यही कारणले हल्का घाम देखियो तर बालवाला भ्यू देखिरहेछ क्या साथी। अगाडि देख्न सकिन्छ, मैले क्याप्चर गर्ने प्रयास त गरिरहेछ, बाइक कुदाउँदाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। हल्काबाट यतापट्टि दामी देखिरहेछ। अब अलिक पछि चाहिँ ड्रोन पनि किन्नुपर्छ है साथीहरू, ड्रोन किनेर ड्रोनलाई पनि ट्याक्क चाहिँ उडाएर होइन दामी भ्यू खिच्नुपर्छ। बिस्तारै बिस्तारै गरिँदै जाने हो, जोड्दै जाने हो सामान, बिस्तारै बिस्तारै एक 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 एकवटा चिज एसेसरिजहरू जोड्दै जानुपर्छ, एकैचोटि सकिँदैन। र युट्युबबाट माया अझै पाएको छैन, त्यसको लागि चाहिँ हजुरहरूले पहिला माया गरेर चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो। त्यसपछि चाहिँ ट्याक्क मोनिटाइज भएपछि चाहिँ युट्युबले पनि माया गर्न थाल्छ र एसेसरिजहरू किन्नको लागि चाहिँ ट्याक्कै सामानहरू पनि पैसाहरू दिन थाल्छ। त्यसपछि किनौँला अझै, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो है त साथी हो। अन्त अब चाहिँ हामी यहाँ साथीहरूसँग यसो घुम्न आएका छौँ र दुईजना भाइहरू पछाडि भर्खरै देखिहाल्यौँ भने अब दुईजना हाम्रो साथीहरू अगाडि टक्क जाँदै हुनुहुन्छ। साई येलो भन्दै अब सँगसँगै कहिले अगाडि कहिले पछाडि हुँदै अब हामी गइरहेछौँ, घुमिरहेछौँ र अहिलेसम्मको यही नै रहेको छ दृश्य। अब हामी अलिक माथि गएपछि हेर्ने नै छौँ, अलिक माथि चाहिँ हुस्सु लागेको छ भनेर चाहिँ जे होस् देखिरहेछ मुनिबाट यसो माथितिर हेर्दाखेरि चाहिँ माथि बबाले हुस्सु लागिरहेछ। हेरौँ अब जाँदा यसो बाटोमा देखिन्छ कि देखिँदैन त्यो कुरा नै हेर्दै जाँदा हुन्छ। अब यसो बाटोमा हिँड्दाखेरि अलिकति माथि हुस्सु जस्तो देखिन्छ, फेरि माथिपट्टि गयो फेरि हराउँछ क्या। अनि अब तर पुरा एकदम फगी वेदर भएको बेला कुदाउनु पनि मजा आउँछ नि साथी, रिस्की रिस्की हो होइन, कुदाउनु चाहिँ अलिकति आफूले होसियार भएर चाहिँ कुदाउनुपर्छ, तर मजा चाहिँ लास्टै मजा आउँछ क्या। हजुरहरूले यो एक्सपिरियन्स गर्नुभएको छ भने कृपया कमेन्ट गरेर चाहिँ भन्नुहोला है त साथी हो। यस्तो फगी वेदरमा चाहिँ कुदाउने एक्सपिरियन्स गर्नुहोस् भने भन्नुहोला। र जुन यो मेरो गोप्रो हिरो 9 मा चाहिँ यो लाइटहरू रिफ्लेक्ट भइरहेछ, त्यसले गर्दाखेरि बेलुकाको सुटिङमा चाहिँ एकदमै गाह्रो हुने रहेछ। यसको लागि चाहिँ अब त्यो के के फिल्टरहरू युज गर्न मिल्दो रहेछ, एन्टी फिल्टरहरू के के भन्ने हुँदो रहेछ। यो एसेसरिजहरू खासै नेपालमा नपाउने, हेर्दा पनि नपाउने। अब इन्डियाहरूतिर गएको बेला चाहिँ अब हेर्नु पर्ला, इन्डियातिर यसो मार्केट सिलगढी मार्केटतिर चाहिँ गएर बुझ्नु पर्ला जस्तो लागिरहेछ। भन्दै अब हामी यो धनकुटाको माथिपट्टि गइरहेछौँ भने यहाँ देख्न सकिन्छ साथी, बब्बालै हुस्से देखिरहेछ साथी। ल अझ हुस्सेलाई एकदम नजिकैबाट चाहिँ एकदम फिल भइरहेछ, एकदमै नजिकै। यो चाहिँ अघिसम्म चाहिँ अलिक माथि माथि देखिरहेछ, अब चाहिँ एकदमै नजिकै फिल भइरहेछ। सायद अब अलिकति माथि गएपछि चाहिँ बब्बालै देखिने हो कि है, आशा चाहिँ गर्न सकिन्छ। अब आशै मार्नु भएन क्या, आश लिएर अगाडि बढ्नुपर्छ अरे। हाम्रो चाहिँ कस्तो उद्देश्य भनेको कस्तो हुनुपर्छ भन्दा साथी हो, उडी छुनु चन्द्र एक भनेको चन्द्रमालाई चाहिँ छुने उद्देश्य लिनुपर्छ भन्दै अब ठ्याक्कै भन्यौँ नि हामीले, आश मार्नु हुँदैन हो। यो हो क्या, कस्तो दामी हुस्सु फेरि सर अगाडि पनि देखिरहेछ, त्यहाँ पनि पक्कै पनि होला। त्यस्तो यस्तो ट्राभल गर्दाखेरि चाहिँ यस्तो हुस्सुहरू बब्बालै मजा आउँछ क्या साथी हो, लास्टै मजा आउँछ। अब यो गोप्रोहरूमा पनि सबै आएर चाहिँ फगी पुरै आएर चाहिँ झ्याप्पै टाँसेर चाहिँ भिजन चाहिँ पुरै गएको हुन्छ नि। ओहो यहाँ त बब्बालै रहेछ है साथी, देख्न सकिन्छ। वा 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 वा, यस्तो मजा लाग्छ नि मलाई साथी हो यस्तो खालको चाहिँ वेदर। र अगाडि चाहिँ हल्का यहाँ गाडीहरू सबै थुप्रिसकेका रहेछन्। अब यो गाडीले एकैचोटि ओभरटेक गर्दै अब यहाँबाट अगाडि जानेछौँ भन्दा अब यहाँ अगाडि ट्रकले चाहिँ पुरै ल्याङ हानिदिइरहेछ अघिदेखि। यहाँ मैले यति पार्टलाई चाहिँ हल्का काटेर ल्याइरहेछु भने पुरै ट्रकले चाहिँ ल्याङ हानिरहेछ। अगाडि गाडी छ कि छैन? छैन। च्याट्टैलाई ओभरटेक गरेर सर्र जाने हो। अलिकति यस्तो फगी वेदरमा चाहिँ ओभरटेक गर्दाखेरि अलिकति गर्नु होला साथी हो, हर्नहरू मजाले दिनु होला, उताबाट गाडीहरू आएको हुनसक्छ। यस्तो कुरामा चाहिँ अलिक होसियार हुनुपर्छ है साथी हो, अलिक एक्सपिरियन्स चाहिन्छ यस्तो कुराहरूमा।
मेनली भनेको पहाडहरूमा कुदाउँदाखेरि चाहिँ आफ्नो लाइसेन्स हुनु नहुनु ठुलो कुरा होइन, लाइसेन्स त चाहियो अभियसली, तर एक्सपिरियन्स म्याटर यस्तो कुराहरूमा है साथी हो। हजुरहरूलाई एक्सपिरियन्स छैन भने चाहिँ पहाडी बाटोहरूमा चाहिँ अलिक नकुदाउनु नै म रिकमेन्ड गर्छु, किन भन्दाखेरि वेदर कति बेला के भएर बिग्रिन्छ थाहा हुँदैन। र यस्तो हुस्सुहरू लाग्दै बेला चाहिँ अब ओभरटेकहरू गर्न कि त बिस्तारै कुदाउनुहुन्छ भने ठिकै हो, नत्र अलिकति गाह्रो चाहिँ हुन्छ है साथी हो। भन्दै अहिले हामी यो भेडेटार नजिकै नजिकै आइसकेका छौँ र अब हामी छिट्टै भेडेटार छिर्नेछौँ है त साथी हो। So stay tune and video हेरेर बस्दिनु होला। के छ त साथी हो, रमाइलो भइरहेछ नि होइन, मोज भइरहेछ नि भिडियो हेर्दा, एकदम रमाइलो हुनु पऱ्यो, मोज हुनु पऱ्यो होइन, नत्र भए चाहिँ मजा आएन कि कन्टेन्ट हालेको। त्यही भएर अहिले भन्दै हामी भेडेटार पनि आइसकेका छौँ। भर्खरै बोर्ड देखियो र यहाँ धेरै साथीहरू चाहिँ यसरी रोकेर भ्यू पोइन्ट जस्तो पनि देखिन्छ। अरू बेला अहिले चाहिँ एकदम हुस्सु लाएर पुरै केही नै नदेख्ने, भिजिबिलिटी पुरै पुरै हराएको छ। र अब हामी भेडेटार नजिक नजिकै पुगिसकेका छौँ र अलिकति अगाडि पुग्ने त्यो गेट देखिहाल्छौँ। अन्त ल अगाडि गेट पनि देखिहाल्यो र हामी भेडेटार पूर्वको एकदम चिसो पोइन्ट एउटा यो यता भेडेटार भयो, अर्को भनेको यता हाम्रो इलामको कन्याम, यो दुईवटा चाहिँ एकदमै जस झापाबाट कन्याम र यतातिर इटरी धरानबाट चाहिँ भेडेटारहरू आउन सक्नुहुन्छ। र अगाडि सिधा अगाडि देखिरहेछ त्यहाँ ग्लास वक भनेर चाहिँ छ, त्यहाँ के भन्छ ग्लास टावर भनेर रहेछ अगाडि। फुर्सद मिल्यो भने पक्कै पनि त्यहाँ जानेछौँ। अब हेरौँ, फुर्सद त खासै छैन होला। र अगाडि चाहिँ देख्न सकिन्छ ग्लास वक, ग्लास टावर छ त्यहाँ, कति 400-500 रुपियाँ तिरेर हजुरहरू त्यहाँ वकहरू गर्न सक्नुहुन्छ, ग्लासहरूको बनाएको छ। अब हामी एकछिन खाजा खाएर चाहिँ अगाडि बढ्नेछौँ है त।
ल साथी, हामी धनकुटाबाट भर्खरै निस्क्यौँ र अगाडि देख्न सकिन्छ दामी हुस्सु सु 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 क्या बबाल सेक्सी देखिरहेछ नि, मा कसम यस्तो दामी देखिरहेछ पर हुस्सु। त्यो हेर्दै अब हामी मूलघाटतिर अगाडि बढ्दैछौँ। अब मूलघाटको दृश्य पनि हामी हेर्छौँ र आज हाम्रो डेस्टिनेसन चाहिँ मूलघाटै हुने जस्तो केटाहरूसँग सल्लाह भयो। मैले चाहिँ अब धनकुटा हिलेसम्म जाउँ न भनेर भन्दै थिएँ, अब केटाहरूले चाहिँ होइन मूलघाटतिरै बिचमा बसौँ भनेर भन्न थाल्यो। अब ग्रुपमा हिँडेपछि त्यही हो साथी हो होइन, मूलघाटसम्म पुगिन्छ होला। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
ल है साथी हो, भेडेटारबाट हिँडेको केही बेरमा हामी आइरहँ र बा देख्न सकिन्छ बब्बाले चन्द्रमा देखिरहेछ। अघिदेखि देखाउँछु भन्दै थिएँ, यहाँबाट चाहिँ पर्फेक्ट एङ्गलमा देखिरहेछ। क्या दामी चन्द्रमा, यहाँ जुम गरेर त खिच्न मिल्दैन, तर हजुरहरूले स्क्रिनमा पक्कै पनि देख्नुभयो होला र देखिराख्नु पनि भयो होला। अघिदेखि हेर्दाखेरि मैले यसो देखाउन चाहिँ खोजिरहेको छु, अगाडि पनि पक्कै पनि देखाउँला फेरि त्यसरी राम्रो एङ्गलबाट देखियो भने। तर आज चाहिँ अब पूर्णिमा भएको कारणले गर्दाखेरि फुल मुन र फुल मुनले चाहिँ गर्दाखेरि पर देख्न सकिन्छ, फेरि पनि बबाले देखिरहेछ र कस्तो राम्रो क्या पूर्वको पहाडहरू। हुन त साँच्चै पूर्वको पहाडहरू धेरै राम्रो भनेर गीतहरू पनि आउने गर्छ, तर आफू पूर्वमा जन्मेर पनि होला र पूर्वी पहाडमा चाहिँ अब हुर्केर यहाँतिर घुमेर चाहिँ आफूलाई पूर्वको पहाड एकदमै लोभ लाग्दो लाग्छ क्या। हुन त पश्चिमको पहाडहरूतिर पनि घुमेको छ, सबै ठाउँ त घुम्न भ्याएको छैन, बिस्तारै घुम्दै जाउँला भन्दै अहिले हामी यो कलबोटे क्षेत्र आइसकेका छौँ। र पश्चिमको पहाडहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ पश्चिमको पहाडहरूमा अलिकति हरियाली हुन्छ नि यस्तो पूर्वको जस्तो, त्यो चाहिँ अलिक भेट्दिनँ म, खोइ किन हो है, त्यो चाहिँ त्यहाँको जियोग्राफी त्यस्तो भएको होला। र अस्तिको जुन पहिरो आएको थियो, पहिरोले गर्दा यहाँ बाटोको केही भाग चाहिँ यहाँ भाँसिएको थियो र त्यसको पूर्ण यो जुन बनाउने कार्य हुन्छ त्यो चाहिँ भइरहेको देख्न सकिन्छ। अन्त अब हामी यो चार खोले के भन्छ यसलाई गोलाइ यो ठाउँ आइसकेका छौँ। र यहाँ देब्रेपट्टि भर्खरै यो जुन ऐनाहरू राखेर पूजा गरिन्छ सिन्धुलीको बाटो जस्तै यहाँ पनि राख्न थालिएको रहेछ, थोरै मात्रामा छ यहाँ। र यो पूर्वको पहाडको चाहिँ एकदम विशेषता लाग्छ कि मलाई, कस्तो राम्रो लाग्छ, किन हो कसो हो थाहा छैन, एकदम मनसँग चाहिँ जोडेर होला होइन साथीहरू, हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गरेर भन्नुहोला है त साथीहरू। भन्दा अब हामी हिँडेको केही बेरमा यो एरियामा चाहिँ अलिकति हल्का जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ हल्का साँझ साँझ परे जस्तो र लाइटहरू बलिरहेको देख्न सकिन्छ र गाडीहरूको उपस्थिति पनि एकदम बाक्लो नै छ यो ठाउँमा चाहिँ। र बाटोको कन्डिसनको कुरा गर्नुपर्दा एकदमै राम्रो छ, रिकमेन्डेड छ। हजुरहरू विराटनगर अथवा पूर्वी तराईबाट हुनुहुन्छ र यसो मुड फ्रेस गर्न चिलको लागि चाहिँ आउन मन छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। तमोर खोलाहरू आएर रिभर साइड क्याम्पिङ गर्न सक्नुहुन्छ, अझै माथि धनकुटा हिलेतिर गएर बस्न सक्नुहुन्छ, अझै माथि बसन्तपुर गएर चाहिँ लालीगुराँससँग खेल्न सक्नुहुन्छ, अझै माथि म्याग्लुङतिर पनि जान सक्नुहुन्छ, होइन भने देब्रेतिर गएर चाहिँ टुम्लिङटार पाखरीबासहरूतिर गएर चाहिँ अरुण खोला, अझै माथि गएर चाहिँ हजुरहरू वरुणको चाहिँ जुन भ्याली छ त्यहाँ ट्रेकिङ जान सक्नुहुन्छ। एकदमै धेरै चाहिँ यो प्रकृतिले भरिएको ठाउँ छ यो। भन्दै अहिले हामी नमस्ते झरना आइसकेको छु, प्रकृतिको कुरा गर्दैछौँ र प्रकृतिले दिएकै जुन नमस्ते झरना छ एकदमै सुन्दर झरना रहेको छ नमस्ते झरना। हजुरहरू आउनुभएको छ भने चाहिँ कृपया कमेन्ट गरेर भन्नुहोला साथीहरू। साथीहरू मात्रै होइन, अब भिडियो त धेरैले हेर्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैहरूलाई नै म अब चाहिँ अब भन्दाखेरि चाहिँ साथीहरू भनेर चाहिँ सम्बोधन गरिरहेको छु। त्यसको लागि चाहिँ एकदम भित्र हृदयदेखि चाहिँ माफ पनि माग्न चाहन्छु। आमा बुवा दिदीबहिनी दाजुभाइ सबैले नै मेरो भिडियो हेरिराख्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, हजुरहरूप्रति एकदमै आभार छु। र साँझ साँझको बेला भइरहेछ, अब हामी अगाडि तमोरतिर बढ्दैछौँ है त। र अहिले हामी यो सिन्सुवा भन्ने ठाउँ आइसकेका छौँ र यहाँ आइसकेपछि अब देब्रेपट्टि पर एउटा सानो खरे खोला जस्तो खोला देख्न सकिन्छ र जुन हामी भेडेटारबाट चाहिँ ओह्रालो लाग्यौँ। अब ओह्रालो चाहिँ यहाँबाट लगभग लगभग सकिएको छ। अब चाहिँ हामी ओह्रालो त छ तर जुन यो घुमौरो गोलाइहरू छ यो चाहिँ सकिएको छ। अब यहाँबाट चाहिँ तमोरसम्म लगभग लगभग सिधा सिधा खालको बाटो छ। यो जुन दायाँपट्टि खोला देखिरहेछ, यहाँ कतिको क्याप्चर भइरहेछ दृश्यमा, जस मैले चाहिँ देखिरहेको छु। अलिकति अगाडि पक्कै पनि देखाउनेछु। यहाँ दायाँपट्टि एउटा खोला देखिरहेछ र त्यो खोलाको चाहिँ अब छेउछेउ हुँदै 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 हामी चाहिँ मूलघाट तमोर खोलासम्म चाहिँ जानेछौँ। र यहाँबाट चाहिँ अब अलिक सिधा सिधा रहेको छ र साँझ साँझ पनि परिसकेको छ र लाइटहरू अब ले गर्दाखेरि चाहिँ अब बेलुकाको सुटिङ गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ गोप्रोबाट चाहिँ। हजुरहरूले अस्तिको भिडियोमा पनि देखिहाल्नुभयो। र अहिले चाहिँ करिब अलिक साँझ परेर चाहिँ आकाश रातो पनि भइसकेको छ र बाइकहरूको लाइटहरू पनि स्पष्ट देख्न सकिन्छ बाटोमा। अब हेर्दै जाउँ कति कुरा क्याप्चर गर्न सकिन्छ, कति के गर्न सकिन्छ। दायाँपट्टि रहेको खहरे खोला, यसको नाम त मलाई थाहा भएन तर मैले यसलाई खहरे खोला चाहिँ भनेर भने। हजुरहरूलाई यो खोलाको नाम थाहा छ भने कृपया कमेन्ट गरेर भन्नुहोला।
र जे होस् बाटोको कन्डिसनको कुरा गर्नुपर्दा एकदमै राम्रो छ। धरानदेखि हामी करिब 45 मिनट जतिमा भेडेटार पुग्यौँ र भेडेटारबाट करिब 45 मिनटमा यो एरियामा 45 मिनट पनि लागेन होला। ल हजुरहरू आनन्दले हिँड्नुहुन्छ भने पनि 1-1.5 घन्टामा धरानदेखि 1.5देखि 2 घन्टा धरानदेखि तमोरसम्म आइसक्नुहुन्छ। खासै नराम्रो काहीँ पनि छैन। बिचमा काहीँ अलिअलि अलिअलि बाटो हल्का गडबड भएको छ भने लगभग 95% बाटोको कन्डिसन एकदमै राम्रो छ। र यही नै रहेको छ। पर चाहिँ सानो पहिरो पनि गएको रहेछ। र यही कुराहरू दृश्यहरू हजुरहरूलाई देखाउँदै अब हामी अलिक अगाडि गएर चाहिँ मूलघाटमा भेट्नेछौँ है त साथी हो। त्यति बेरसम्म चाहिँ साँझको भिडियो क्लिपहरूलाई चाहिँ इन्जोय गर्नुहोला। ल है साथी हो, अहिले हामी यो मूलघाट नजिक नजिक आइसकेका छौँ। हजुरहरूले साँझको भ्यू इन्जोय पनि गर्नुभयो होला। यसरी लाइट हेर्दै चाहिँ अलिकति गाह्रो हुन्छ। अब जति सकिन्छ जति क्यामेराले भ्याउँछ त्यति दृश्य हजुरहरू सामु प्रस्तुत गरेँ। र जति गर्न सकिनँ त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। र भन्दै अब हामी यो मूलघाट आइसकेका छौँ र देख्न सकिन्छ यहाँ अगाडि ठ्याक्कै तमोर खोलाको चाहिँ ब्रिज पनि देख्न सकिन्छ। यहाँ बब्बाले देखिरहेछ र चन्द्रमा पनि यहाँ बब्बाले लागिरहेछ है साथीहरू, देख्न सकिन्छ फुल मुन्डे आज। र यो चाहिँ रहेको छ एकदमै बबाल मूलघाटको चाहिँ तमोर खोलाको चाहिँ ब्रिज है त साथीहरू। र यसको चाहिँ भ्यू चाहिँ अब बेलुका भइसकेको छ, साँझ भइसकेको छ, केही देखिँदैन खोलाहरू। भोलि बिहान पक्कै पनि देखाउने नै छु। र अझ अब चाहिँ साँझ पनि परिसकेको छ र अब चाहिँ हामी यतै नै कतैबाट राम्रो रिसोर्ट हेरेर चाहिँ बस्नेछौँ है त साथी हो। भन्दै आजको लागि गुड नाइट र हजुरहरूलाई भोलि बिहान भेट्नेछौँ। So good night.
ल साथी हो, हिजो र हामी रात कटाएको यो रिसोर्ट रिभर साइड रिसोर्ट मूलघाटमा रहेको छ। र यहाँ चाहिँ दामी रुम रहेछ। हामी 6जना साथीहरू आएको छौँ र दुईवटा बेड भएको कारणले एउटा चाहिँ भुइँमा ओछ्यान लगाएर सुताउन अनुरोध पनि गरियो। र यहाँ चाहिँ अब दामी देखेछ र केटाहरू अब हिँड्ने तयारीमा बसिसकेका छन्।
Thank you है हजुर।
के छ भाइ, कस्तो भयो ट्रिप?
हाम्रो ट्रिप एकदम बवाल भयो। अब हामी चाहिँ धरान लाग्दैछौँ।
हाम्रो रिपा दाजुको चाहिँ यहाँ बाइक बिग्रेर चाहिँ यहाँ यसो अब गरेको छ। के छ रिपा दाजु? Good morning.
एकदम गुड मर्निङ छ। अलिकति हात दुखेको अवस्था छ, बाइक ठेल्दा ठेल्दा यहाँ ब्लग गर्दैछ मेरो भाइले।
दाइ, तपाईँको फोनबाट म फोटो एउटा गरिदिनु।
त्यो त्यस्तै छ हौ अवस्था।
ठिक छ नि होइन?
ठिक छ। 400 रुपियाँमा स्पार्क प्लग हालिदिएको छ टिभीएसको।
ठिक छ।
नमस्कार।
नमस्कार।
नमस्ते, म बाघे न्यौपाने।
ल साथी हो, हामीले भर्खरै गाडी बनायौँ पनि बाइक साथीको। यहाँबाट हामी लाग्दैछौँ। यताबाट सिधै अगाडि गएको चाहिँ धनकुटा पुगिन्छ भने अब हामी चाहिँ अब आजको हाम्रो यात्रा यहीँसम्म रहेको थियो। हिजो राति आएर यहीँ बसेको थियौँ, हजुरहरूले थाहा पाइसक्नुभयो। र यहाँदेखि धरान चाहिँ करिब 35-37 किलोमिटर रहेको छ। र यो चाहिँ तमोर ब्रिज है त साथीहरू, this is the Tamor bridge of Dhankuta. हाम्रो केटाहरू त्यहाँ ट्याक्कै बसी पनि सकेका छन्। चियाकासँग चाहिँ अब हामी यहाँ बब्बाले फोटो खिच्नेवाला छौँ। फोटो खिच्छ, फोटो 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 फोटो।
ल साथी हो, यो चाहिँ तमोर खोलाको भर्खरै हजुरहरूले माथिबाट पनि दृश्य देख्नुभयो र यहाँबाट चाहिँ खोलालाई अलिकति यतातिरको जुन साइडबाट चाहिँ मान्छे हिँड्नको लागि चाहिँ जुन यो बनाइएको छ, त्यहीँबाट आएर चाहिँ यसो खोलाहरू देखाउने प्रयास गरिरहेछु। र हजुरहरूलाई आजको यस एपिसोड कस्तो लाग्यो, कृपया कमेन्ट गरेर भन्नुहोला। र आउँदो दिनमा म पक्कै पनि नयाँ अपडेट लिएर आउने नै छु, नयाँ ठाउँ घुम्दै नयाँ अपडेट लिएर आउने छु भन्दै आजको यस भिडियोबाट हजुरहरू सामु म बिदा पनि माग्न चाहन्छु। हजुरहरूलाई यस भिडियो मन पऱ्यो भए कृपया कमेन्ट गरेर भन्नुहोला र च्यानलमा अझै पनि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। र भन्दै अब तमोर खोलाबाट आजको यस भिडियोबाट म सचिन शिवकोटी हजुरहरू सामु बिदा पनि माग्न चाहन्छु है त।